नमस्कार। सद्भाव इन्टरनेसनल एजुकेसनले विगत लामो समयदेखि स्थानीय तहमा रहेका विभिन्न सिर्जना र गतिविधिहरूलाई सहयोग गर्दै आएको छ र पछिल्लो समयमा सद्भाव इन्टरनेसनल एजुकेसनले खेलकुद र सिर्जनामा थुप्रै आर्थिक सहयोग पनि प्रदान गर्दै आएको छ। र आज हामीहरूसँग एउटा कोलाबोरेसनको सूचना रहेको छ। देवचुली 7 निवासी ओमन सेन्चुरी भाइ स्थानीय तहमा लामो समयदेखि गीत सङ्गीतमा इच्छा राख्नुहुन्छ र पछिल्लो समय उहाँहरूले के बुझिदेऊ न नामक एउटा गीत उहाँहरूले रिलिज पनि गरिसक्नु भएको छ। र अब यही वैशाख महिनाको तय पारेर भाइले तिमी मेरो र शीतलु नामक दुईटा गीतहरू बजारमा ल्याउन खोज्दै हुनुहुन्छ र यस प्रोजेक्टमा सद्भाव इन्टरनेसनल एजुकेसनले आर्थिक रूपमा साझेदारी गर्दैछ भाइ ओमन सेन्चुरीसँग। ओमन सेन्चुरी भाइलाई म शुभकामना र बधाई दिन चाहन्छु। भाइ, स्वागत छ।
Thank you sir, thank you.
Oman भाइ, एकदम छोटोमा मलाई तपाईँको साङ्गीतिक करियर र तपाईँले यसभन्दा अगाडि निकाल्नुभएको सङ्गीतको बारेमा थोरै जानकारी दिनु।
फर्स्ट अफ अल सम्पूर्णमा नमस्कार। मेरो नाम ओमन सेन्चुरी र म देवचुली 7 नवलपुर निवासी। मैले चाहिँ म्युजिकमा काम गरेको लगभग 3-4 वर्ष भइसकेको छ। इभन मेरो बाबा पनि एउटा प्रोफेसनल फोक सिङ्गर हुनुहुन्छ, लोकदोहोरी सिङ्गर हुनुहुन्छ। सो रिसेन्टली 5 महिना अगाडि हामीले एउटा पप जनरको बुझिदेऊ न गीतमा काम गरेको थियौँ, जुन चाहिँ मेरो अफिसियल युट्युब च्यानलमा अभाइलेबल छ ओमन सेन्चुरीमै। र त्यसैले म्युजिकलाई नै एज अ करियरको रूपमा प्रिफर गरेर अगाडि बढ्दै गर्दा आउने म्युजिकहरूको लागि चाहिँ म सद्भाव इन्टरनेसनलसँग कोल्याब गर्दै गर्दा, जोइन गर्दै गर्दा एकदमै भित्रैदेखि नै ह्याप्पी छु। र सरले चाहिँ मेरो ट्यालेन्टलाई र पछिल्लो सङहरू हेरेर दुईवटा सङ थियो जुन चाहिँ, सो त्यही ट्यालेन्टलाई चाहिँ सरले रेकग्नाइज गर्नुभएकोमा, फिगर आउट गर्नुभएकोमा म चाहिँ एकदमै थ्याङ्कफुल छु। र
निश्चय पनि ओम भाइले भन्नुभयो जस्तै सद्भाव इन्टरनेसनल एजुकेसनले पछिल्लो समय मात्रै, झन्डै एक महिना अगाडि मात्रै दुर्गेश थापाको गीतलाई सपोर्ट गरेर झन्डै राम्रै राशि सहयोग गरेर एजुकेसन पार्टनरको रूपमा अफिसियल्ली गीतलाई सपोर्ट गरेको थियो। र राष्ट्रिय स्तरको गीत सङ्गीतलाई सपोर्ट गरिरहँदा स्थानीय तहको भाइ बहिनीहरूलाई सपोर्ट गर्ने पनि सद्भाव इन्टरनेसनल एजुकेसन र व्यक्तिगत रूपमा म सुमन कुमारको दायित्व रहन्छ। र त्यही दायित्वलाई बोध गर्दै भाइले प्रस्ताव गर्ने बित्तिकै हामीहरूले भाइलाई आर्थिक रूपमा सहयोग गरेर, खास गरी भाइको सिर्जनालाई सहयोग गरेर, सिर्जनालाई पहिचान गरेर भाइको सिर्जनामा हाम्रो पनि सानो हातेमालो हुनसक्छ कि भनेर सद्भाव इन्टरनेसनल एजुकेसनले कोलाबरेट गरेको छ। र भाइलाई थोरै म प्रश्न गर्न चाहेँ। भाइले प्रसङ्ग जोड्नुभयो, भाइको बुवा पनि साङ्गीतिक पृष्ठभूमिबाट अथवा गीत सङ्गीतकै पृष्ठभूमिबाट हुनुहुन्छ भनेर जोड्नुभएको थियो। मलाई थोरै बुवाको बारेमा पनि बताइदिनुहोस्।
मेरो बुबाको नाम चाहिँ गणेश विसी। उहाँले चाहिँ लगभग भनौँ न पछिल्लो दशकदेखि नै लोकदोहोरी फिल्डमा चाहिँ काम गर्दै आइराख्नु भएको छ, म्युजिकहरू बनाउँदै आउनुभएको छ। र रिसेन्टली अहिले चाहिँ एक महिना अगाडि हामीले एउटा फोक गीत, लोकदोहोरी गीत कुन दिनमा नजरमा आयो भन्ने गीतमा काम गरेको थियौँ, जसले चाहिँ अडियन्सबाट टिकटकमा, युट्युबमा जस्तो अन्य प्लेटफर्ममा चाहिँ राम्रो रेस्पोन्स पाएको थियो। त्यसैको एज ए इन्सपिरेसन कै रूपमा लिएर मैले पनि म्युजिकमा काम गरिरहेको छु।
ओके, सो पक्कै पनि बुवा नै सङ्गीतको क्षेत्रमा रहनु भइसकेको अवस्थामा भाइलाई केही प्रेरणा बुवाबाट पनि मिल्यो होला र नेपाल आफैमा अथवा देवचुली आफैमा पनि एउटा साङ्गीतिक थलो हो। तसर्थ भाइलाई आगामी दिनमा भाइको साङ्गीतिक यात्राको धेरै धेरै शुभकामना दिन चाहन्छु। र भाइले निकाल्दै गर्नुभएको गीत जुन शीतलु र तिमी मेरो, यो दुईवटा गीत राम्रो होस्, सुपर डुपर हिट होस् र यस्तै गरी आउने दिनमा पनि भाइको साङ्गीतिक सिर्जनामा हामीले हातमालो गर्न पाऊँ। भाइलाई धेरै धेरै शुभकामना छ। अन्तिममा केही भन्न चाहनुहुन्छ?
हजुर, सद्भाव इन्टरनेसनलमा आउँदै गर्दाखेरि मैले एउटा एकदमै ठुलो होपसँग आएको थिएँ, जुन चाहिँ सरले त्यसलाई बुझ्नुभयो र सपोर्ट गर्ने इच्छा पनि जाहेर गर्नुभयो। र सद्भाव इन्टरनेसनलले हामीलाई भिडियोग्राफी मात्र नभई अडियोमा पनि सपोर्ट गर्दैछ, त्यसको लागि चाहिँ म एकदमै थ्याङ्कफुल छु। राष्ट्रिय लेभलमा प्रोफेसनल सिङ्गरलाई मात्र नभइकन अहिले उदाउँदै गरेको चाहिँ एउटा स्थानीय लोकल लेभलको आर्टिस्टहरूलाई नि सपोर्ट गर्नुभएको छ, त्यसमा चाहिँ म एकदमै थ्याङ्कफुल छु। र सद्भाव इन्टरनेसनलको पनि अझै धेरैभन्दा धेरै ग्रोथ होस् र पछि आउने टाइममा पनि हामीले कोलाबोरेसन गर्नेछौँ भन्न चाहन्छु। र हाम्रो यो शीतलु र तिमी मेरो सङमा चाहिँ, सङ चाहिँ यो वैशाख, नियर बाई वैशाखमा भिडियोसहित, भिजुअलसहित आउँछ होला।
हाम्रो अफिसियल युट्युबको बारेमा थोरै जानकारी दिउँ।
Official YouTube, Women Century official YouTube च्यानलबाट चाहिँ आउने दुईवटै प्रोजेक्टहरू रिलिज हुनेछ, जसमा सद्भाव इन्टरनेसनल स्पोन्सर गरेको छ। र म चाहिँ के भन्न चाहन्छु भन्दा, not just for the music only, but whatever sir has told me, whatever support I need, you can easily join with me. So I am grateful for that mainly.
पक्कै पनि भाइले भन्नुभयो जस्तै स्थानीय सिर्जनामा हाम्रो हातेमालो सदैव रहनेछ। यदि तपाईँहरू पनि आफ्नो केही सिर्जनाहरू छ र सिर्जनालाई प्रपुष्टन गर्नको लागि अथवा पर्दामा लिएर आउनको लागि केही समस्यामा हुनुहुन्छ भने तपाईँले हामीहरूलाई सम्झिन सक्नुहुन्छ। सानोतिनो हातेमालोको लागि सदैव सद्भाव एजुकेसन खुला रहनेछ। वैदेशिक अध्ययनको लागि जापान, अमेरिका, अस्ट्रेलियाको लागि वैदेशिक अध्ययनको लागि सद्भाव एजुकेसनले लामो समयदेखि विद्यार्थीहरूलाई सेवा त दिँदै आएको छ र बिस्तारै सामाजिक दायित्व अन्तर्गत सद्भाव एजुकेसनले स्थानीय सिर्जनालाई पनि हातेमालो गर्ने सङ्कल्प गरेको छ। भाइलाई फेरि एकपटक आउने गीतको लागि धेरै धेरै शुभकामना। तपाईँहरूले पनि अघि भाइले जानकारी दिनुभयो जस्तै उहाँको अफिसियल युट्युब च्यानलमा वैशाखको अन्तिम अन्तिमतिर, वैशाखको सेरोफेरोबाट गीत रिलिज हुनेछ। हामी गीत रिलिज हुने मितिलाई पनि तपाईँहरू सामु राख्ने नै छौँ। अहिलेलाई चाहिँ बिदा माग्न चाहेँ। धन्यवाद।
Thank you.